नमस्ते साथीहरू, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले भेज चिल्लीको रेसिपी लिएर आएको छु। हजुर, यो सोया चङ्क्स अथवा भटमासको मसेउरा, यसलाई हामीले घरमै एकदमै स्वादिष्ट पाराले यसरी चिकन चिल्ली भन्दा पनि मिठो बनाउन सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर मन परे एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् बनाउन सुरु गरौँ। यो मसौरा मैले ठुलो कचौराको एक कचौरा लिएको छु। यसलाई मैले प्याकेटको लिएको हो, सानो सानो खाले। अब यसलाई म तातो पानीमा 10 मिनटको लागि भिजाउने छु। यसलाई हामीले चिसो पानीमा पनि भिजाउन सक्छौँ, तातो पानीमा पनि भिजाउन सक्छौँ। यो एकैछिनमा भिजेर नरम भइहाल्छ। अब यसरी म यसलाई छोपेर 10 मिनटको लागि राख्दैछु। जसरी हामीले सोया चङ्क्सलाई करी बनाउँदाखेरि डल्लो डल्लो युज गर्छौँ, त्यसरी नै हामीले यसलाई चिल्ली पनि बनाउँछौँ। तर आज चाहिँ मैले यसलाई डल्लो डल्लो होइन, मिक्सीमा पिसेर एकदमै स्वादिष्ट यसको चिल्ली बनाउँदैछु। ल, यो भिजेर नरम भइसकेको छ। अब म यसलाई चिसो पानीमा धुनेछु। चिसो पानीमा हामीले यसलाई एक दुईचोटि धुनुपर्छ। यसलाई हामीले धारामै धुँदा पनि हुन्छ। मैले चाहिँ यही बलमा पानी लिएको छु चिसो, यसैमा म अब पखाल्नेछु। त्यसपछि यसलाई अलिअलि मात्रै पानी राखेर अरू सबै निचोर्नुपर्छ। यसरी चम्चाले निचोर्दाखेरि अलिअलि पानी रहन्छ अनि हातले निचोर्दाखेरि पनि सबै पानी भने फाल्नु हुँदैन, थोरै थोरै पानी चाहिँ राख्नुपर्छ। हामीले पछि एक्स्ट्रा पानी एड गर्नु भन्दाखेरि यसमा नै थोरै थोरै पानी छोडेर निचोर्नुपर्छ। यसरी मैले यसको सबै पानीहरू निकालिसकेको छु। अब म यसलाई मिक्सीमा पिस्नेछु। यसलाई हामीले खस्रो पिस्नुपर्छ, नत्र भने हामीले यसलाई हातैले पनि सानो सानो टुक्रा गर्न सक्छौँ अथवा चपबोर्डमा राखेर छुरीले पनि सानो सानो पारेर पिस गर्न सक्छौँ। यसरी मैले खस्रो गरेर यसलाई पिसिसकेको छु। यसलाई हामीले एउटा भाँडामा खनाएर यसमा सानो सानो चप गरेको प्याज, सानो सानो चप गरेको धनियाँ पत्ता, त्यस्तै गरेर चिया चम्चाको 1/4 भाग मरिचको धुलो, दुईवटा हरियो खोर्सानीलाई चप गरेर अनि सोया सस 1 टिस्पुन, त्यसै गरेर स्वाद अनुसार नुन, साथै 3 कली लसुनलाई चप गरेर लिएको, अनि यो बेकिङ सोडा चिया चम्चाको 1/4 भाग, अनि यो अदुवाको सानो टुक्रालाई चप गरेर लिएको। यो सबै सामग्रीलाई यसरी यहाँ राखेर अब राम्ररी मिक्स गर्नुपर्छ। अब म यहाँ राख्दैछु ठुलो चम्चाको 2 चम्चा मैदा। हामीले यहाँ कर्नफ्लोर पनि राख्न सक्छौँ। आवश्यकता अनुसार हामीले मैदा अझै थप्नु पनि पर्छ, तर एकैचोटि धेरै भने राख्नु हुँदैन, थोरै थोरै गर्दै राख्दै हेर्नुपर्छ। यसरी राम्ररी मिक्स गरेर अब यसको सानो सानो बल बनाउनुपर्छ। यसरी हामीले हातैले सानो सानो बल बनाउनुपर्छ। एकैचोटि हामीले 8-10वटा बल बनाएर राख्यौँ भने फ्राई गर्दै फेरि अर्को लट बनाउन सजिलो हुन्छ। मैले कराईमा एक कचौरा तेल तताइसकेको छु। अब म यसलाई बिस्तार बिस्तार गरेर तेलमा अटे अनुसार राख्नेछु। यसरी अलिअलि स्पेस दिँदै बललाई राख्दै जानुपर्छ, जसले गर्दाखेरि यिनीहरू एकाअर्कामा टाँसिँदैन। तेललाई हामीले मिडियम फ्लेममा राम्रोसँग हिट गरेपछि अनि मात्रै बलहरू राख्न सुरु गर्नुपर्छ। अब यसरी चम्चाले बिस्तार बिस्तार यिनीहरूलाई पल्टाउँदै सबैतिर पाक्ने गरी फ्राई गर्नुपर्छ। जबसम्म यो सबैतिर रातो हुँदैन तबसम्म यसलाई यसरी बिस्तारै बिस्तारै चलाउँदै फ्राई गरेर निकाल्नुपर्छ। यसरी यो अब राम्ररी फ्राई भइसकेको छ। यसलाई अब म एकछिन तेल तार्दै एउटा प्लेटमा निकाल्नेछु। यसरी नै म सबै बलहरूलाई राम्ररी फ्राई गर्दै निकाल्नेछु। यो फ्राई गरेको बल अब पकौडा बनिसकेको छ। यसलाई हामीले यतिकै पनि खान सक्छौँ, एकदमै टेस्टी हुन्छ यो पनि। यसरी सबै बलहरू फ्राई भइसकेको छ। अब म अर्को एउटा कराई लिएर त्यसमा म 4 टेबल स्पुन तेल तताउँदैछु अनि 4 पिस लसुनको कलीलाई सानो सानो चप गरेर यहाँ पुर्याउँदैछु। त्यसै गरेर सानो टुक्रा अदुवालाई पनि चप गरेर यहाँ राख्दैछु। अब यसलाई एकछिनसम्म भुटेपछि अब म यहाँ राख्दैछु हरियो खोर्सानी पनि सानो सानो चप गरेर। साथै म यहाँ प्याज पनि राख्दैछु। एउटा प्याजलाई 4 भाग गरेर एक भागलाई सानो सानो गरेर चप गरेको।
यो सबैलाई अब 1 मिनटसम्म भुटेपछि म राख्दैछु red chilli powder half teaspoon अनि थोरै स्प्रिङ ओनियन पनि। यो सबैलाई 30 सेकेन्ड भुटेपछि अब म राख्दैछु यो ठुलो खोर्सानी। यो चाहिँ तरकारी खाने खोर्सानी हो। यसलाई मैले ठुलो ठुलो साइजमा कट गरेको छु। त्यसरी नै मैले आधा प्याजलाई पनि सेम साइजमा कट गरेको छु। यसलाई पनि म यहाँ राखेर एकछिनसम्म भुट्दैछु। अब हामी यहाँ राख्नुपर्छ सोया सस 1 टिस्पुन अनि चिल्ली सस 1 टेबल स्पुन अनि टोमेटो सस 3 टेबल स्पुन। यो सस चाहिँ हामीले अरू ससलाई भन्दा बढी राख्नुपर्छ। यो सबैलाई अब राम्ररी मिक्स गर्नुपर्छ अनि मरिचको धुलो हामीले चिया चम्चाको 1/4 भाग राख्नुपर्छ। अब हामीले यहाँ ग्रेभीको लागि आधा कचौरा पानीमा हाफ टी स्पुन कर्नफ्लोरलाई मिक्स गरेर राख्नुपर्छ। हामीले कर्नफ्लोर बढी हाल्नु हुँदैन, एकदमै बाक्लो हुन्छ, त्यसैले पातलो गरेर राख्नुपर्छ। यो मिक्स गरेको कर्नफ्लोरलाई मैले दुईचोटि गरेर राखेँ। यसरी नै हामीले थोरै थोरै गरेर राख्नुपर्छ। सोया चङ्क चिल्लीको लागि हामीले अलिक धेरै ग्रेभी राख्नुपर्छ अनि मात्र यो एकदमै नरम टेस्टी बनिन्छ। अब यो बलहरू यसरी ग्रेभीमा राखिदिने अनि स्वाद अनुसार नुन थप्नुपर्छ। हामीले बलमा पनि नुन राखेका छौँ, त्यो पनि याद गर्नुपर्छ। अब सबैलाई राम्ररी मिक्स गरेपछि हामीलाई यो धेरै सुक्खा लाग्यो भने अझै हामीले पानी एड गर्न सक्छौँ। म चाहिँ अब यसमा आधा कचौरा तातो पानी एड गर्दैछु। बलहरूमा मजाले ग्रेभी पसेपछि अनि यो एकदमै जुसी हुन्छ। अब यसलाई छोपेर 1 मिनटसम्म लो फ्लेममा पकाउनुपर्छ, जसले गर्दा यो हाम्रो चिल्ली एकदमै नरम हुन्छ। यसरी ल हेर्नुहोस् त, अब यो मजाले नरम भइसकेको छ, मजाले यसले ग्रेभी लिइसकेको छ। अनि अब यसमा हामीले माथिबाट धनियाँ पत्तालाई सानसानो काटेर छर्किदिनुपर्छ।
अनि यसलाई हामीले अझै 1 मिनट छोपेर राख्यौँ भने एकदमै सफ्ट, एकदमै जुसी हुन्छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँछु है, एकदमै सफ्ट भएको छ। यसरी हेर्नुहोस् है, ल यो हेर्नुहोस् त, हेर्दा पनि कति टेस्टी देखिरहेको छ। अनि यसलाई अब म यसो हेर्नुहोस् त, ल कस्तो जुसी, एकदमै सफ्ट, एकदमै जुसी।
यसरी हामीले घरमै भटमासको मसेउराको एकदमै स्वादिष्ट चिल्ली बनाउन सक्छौँ। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा पनि यस्तै राम्रो राम्रो रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. आउँदो दिनहरूमा पनि यसरी नै मेरो च्यानल अम्बु कुक्समा जोडिरहनुहोला।